दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछानेले 100 दिनको समीक्षा गर्नुभयो। जेठ 32 गते उहाँले काम गर्न सुरु गरेको 100 दिन पुग्यो। त्यो 100 दिनको समीक्षा गर्ने क्रममा रवि लामिछानेले के के भन्नुभयो सबै सार्वजनिक भइसकेको छ। 78 बुँदामा उहाँले आफ्नो 100 दिनको समीक्षा गर्नुभएको छ। हरेक दैनिकी कामहरूलाई उहाँले उपलब्धिको रूपमा अथवा 100 दिनको मुख्य कामको रूपमा उहाँले समीक्षा गर्नुभएको छ। गृहमन्त्री रवि लामिछानेको समीक्षालाई लिएर सञ्चार माध्यमहरूमा व्यापक चर्चा भइरहेको छ। समीक्षा गर्ने व्यक्तिहरूले त्यही किसिमबाट समीक्षा गरिरहेका छन् र कसै कसैले त रवि लामिछानेले बोल्दै नबोलेको विषयलाई यो विषय किन बोलेनन् रवि लामिछानेले भनेका छन्। कसै कसैले रवि लामिछानेले बोल्दै नबोलेको विषय पनि यो विषय बोल्यो भनेर भनेका छन्। जस्तो एउटा उदाहरणको लागि, सरकारमा म छु तर सत्ता अर्कैले चलाइरहेको छ, यो शब्द रवि लामिछानेले बोले कि बोलेनन्? गृहमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले यदि यस्तो शब्द बोल्छ भने यो आश्चर्यजनक हुन्छ। फेरि सरकारमा जो बस्छ उसले सत्ता नचलाएर कसले चलाउँछ त? यो प्रश्न त जताततैबाट उठ्छ। त गृहमन्त्री रवि लामिछानेले 100 दिनको समीक्षा गर्ने क्रममा यो शब्द बोल्नुभयो भनेर सञ्चार माध्यमहरूमा आयो। अझ शीर्षकमै यो उल्लेख गरेर रवि लामिछानेको भनाइ भनेर समीक्षा गरिएको छ। केही पत्रिकाहरूले रवि लामिछानेले 78वटा बुँदामा आफ्नो प्रगति विवरणलाई समेटेका छन् भनेर एक एक विषयहरूलाई राखिएको छ। उनले 78वटा बुँदाहरू सार्वजनिक गर्ने क्रममा जुन जुन बुँदाहरू उल्लेख गरिएको छ ती बुँदाहरूलाई वास्तवमा कार्य प्रगति भनेर भनिहाल्न पर्ने अवस्था पनि छैन। कार्य प्रगतिको रूपमा रवि लामिछानेले मैले यो काम गरेँ भनेर देखाउन मिल्ने खालको प्रगति देखिएन। सबभन्दा मुख्य कुरा यहाँनिर के आउँछ भनेपछि गृहमन्त्रीको जिम्मेवारीमा गइसकेपछि जो व्यक्तिले गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको काम पनि गर्न पाइरहेको छैन, त्यहीँनिर बुझ्नुपर्छ कि प्रतिबद्धता व्यक्त गरिरहेको व्यक्तिले आफ्नो समीक्षा गर्ने क्रममा ऊ आफै पनि सन्तुष्ट छ कि छैन आफ्नो कामप्रति। मैले के काम गरेँ ऊ आफै अन्यल छ। त्यो अन्यलताबीच सार्वजनिक त गर्नै पर्यो फेरि पनि। तर एउटा उपलब्धि के हुन्छ भने यो 100 दिनको मूल्याङ्कन भनेको आफ्नो कामको आफैले मूल्याङ्कन गर्ने हो। आफूले कति राम्रो काम गर्न सके, कति जनपक्षीय काम गर्न सके, कति देशको निम्ति हितकारी काम गर्न सके, कति परिणामदायी काम गर्न सके, त्यो समीक्षा आफैले गर्ने हो, अरू कसैले समीक्षा गरिरहनु परेन। त्यो समीक्षा गर्ने क्रममा आफूले गरेका कामहरूप्रति आफू सन्तुष्ट हुन्छ कि हुन्न, आफूलाई सन्तुष्टि मिल्छ कि मिल्दैन, यो निकै महत्त्वपूर्ण पक्ष हो। त्यसकारण पनि यो 100 दिनको पिरियडलाई हनीमुन पिरियड भनेर चर्चा गरिन्छ। यो अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा यसलाई यही शब्दमा सम्बोधन गर्ने गरिन्छ, हनीमुन पिरियड। हनीमुन पिरियड सबैभन्दा रमाइलो पिरियड पनि भनिन्छ। यो रमाइलो पिरियडमा उत्साहवर्धक ढङ्गले काम गरिन्छ। यो पिरियडमा गर्न नसकेको काम यसपछि गर्न सकिँदैन भन्ने मान्यता पनि हो। र अर्को मान्यता के पनि हो भने यो हनीमुन पिरियडमा जो काम गरिएको छ त्यो भोलिको निम्ति मार्गनिर्देश हो। भोलि यही मार्गनिर्देशलाई पछ्याउँदै गएर देश र जनताका आवश्यकताहरूलाई सम्बोधन गर्दै आफूलाई सन्तोष लाग्ने गरी काम गर्न सकिन्छ भन्ने मान्यता पनि छ। गृहमन्त्री रवि लामिछानेले धेरै पटक दोहोर्याएर एउटा शब्द बोल्ने गर्नुभएको छ, मैले मार्गरेखा तयार गरेँ, काम केही गरेको छैन मैले, तर आधार तयार गरेँ, मैले मार्गरेखा तयार गरेँ, अब आगामी दिनहरूको लागि मैले काम गर्ने वातावरण बनेको छ। मलाई बुझ्नै समय लाग्यो, बुझेँ, बुझिसकेपछि मात्र केही गर्न सकिन्छ, नबुझ्दासम्म केही पनि गर्न सकिँदो रहेनछ। यो पनि रवि लामिछानेको भनाइमा समेटिएको छ। तर रवि लामिछानेले सहकारी प्रकरणलाई सम्बोधन गरेनन् अथवा आफ्नो प्रगति विवरणमा समेटेनन्। प्रहरी प्रशासनलाई आफूले दुरुपयोग गरेको कुरा आफ्नो कार्यप्रगतिमा समेटेनन् भनेर पनि पत्रपत्रिकामा चर्चा गरिएको छ। यो कस्तो खालको चर्चा हो दर्शकवृन्दहरू, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। यो कुनै पत्रिकामा आएको समाचारको आधारमा मैले यहाँहरूलाई सुनाइरहेको छु। यो कार्यप्रगतिको विवरणमा उल्लेख गरेन भनेर लेख्नुपर्ने विषय हो कि होइन? यस्तो पत्रकारितालाई के भन्ने? पूर्वाग्रही पत्रकारिता भन्ने, पीत पत्रकारिता भन्ने, अथवा केही लेख्नै नपाएर लेखेको पत्रकारिता पनि भन्ने? जे पनि भन्न सकिन्छ, जुनसुकै शब्दले सम्बोधन गर्दा पनि केही फरक पर्दैन। तथापि रवि लामिछानेले आफूमाथि लाग्दै आएको सहकारीको रकम दुरुपयोग गरेको भन्ने जो आरोप हो, यो आरोपको बारेमा पटक पटक त्यसको खण्डन गरिरहेका छन् र ठाउँ ठाउँमा यो विषयमा चर्चा पनि भइसकेको छ। अहिले अन्तिम पटक सर्वोच्च अदालतमा अब पर्सि 4 गते पेशी तोकिएको छ। त्यो पेशीमा के आउला फैसला पूर्वानुमान नगरौँ, अदालतमा विचाराधीन भएको मुद्दामा पूर्वानुमान गर्नु हतार हुन्छ र त्यसलाई अदालतको अवहेलना पनि भन्ने गरिन्छ। रवि लामिछानेको विरुद्धमा जजसले सहकारीको रकम अपचलन गरेको भनेर आरोप लगाइरहेका थिए, उनीहरूलाई अवसर प्राप्त भएको छ। सर्वोच्च अदालतले त्यो अवसर दिएको छ कि रवि लामिछानेको विरुद्धमा के छन् त प्रमाण, जाहेरी दर्ता कतै भएको छ, ल्याऊ, जाहेरीको सक्कल कपी अदालतमा पेश गर। यदि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको कतै प्रमाणित गर्ने सक्कल प्रमाण छ भने त्यो प्रमाण ल्याऊ। सर्वोच्च अदालतको माग संयुक्त इजलासको आदेशअनुसार यो भएको छ। जो कसैले पनि त्यस्तो खालको प्रमाण राखेको भए त्यस्तो प्रमाण सर्वोच्च अदालतमा पेश गर्ने अवसर प्राप्त गरेको छ। नेपाली काङ्ग्रेस सबै नेताहरूलाई रवि लामिछानेको विरुद्धमा संसदमा उतार्यो। गृहमन्त्री रवि लामिछानेले बारम्बार भन्ने गर्नुभएको थियो, नेपाली काङ्ग्रेसबाट मैले पनि सिक्दैछु। हो, वास्तवमा नेपाली काङ्ग्रेसबाट रवि लामिछानेले मात्र होइन, धेरैले सिक्ने हो, किनभने धेरै पुरानो प्रजातान्त्रिक पार्टी हो, संसदीय पद्धतिमा सबैभन्दा खारिएको पार्टी हो। त्यो पार्टीले जुन गतिविधि देखाइरहेको छ त्यो गतिविधि नेकपा एमाले पनि सिक्ने हो, नेकपा माओवादी केन्द्रले पनि सिक्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले सिक्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीले सिक्ने हो। सबै नयाँ पुराना राजनीतिक पार्टीहरूले नेपाली काङ्ग्रेसबाट संसदीय पद्धति सिक्ने हो। संसदीय पद्धतिमा कस्तो आचरण प्रस्तुत गर्नुपर्छ त्यो नेपाली काङ्ग्रेस मार्गदर्शकको रूपमा आफूलाई उभ्याउन सक्छ। उसले उभ्याएको छ, तर उसले गर्नुपर्ने काम गरिरहेको छैन। दर्शकवृन्द, मैले यो संसदीय पद्धतिको बारेमा चर्चा गरिरहँदा छिमेकी देशमा अहिले घटिरहेको घटनालाई पनि सन्दर्भमा राखेर चर्चा गर्न आवश्यक ठानेको छु। भारतमा एकजना महिला लेखक हुनुहुन्छ, निकै चर्चित लेखक हुन्छ, अरुन्धती रोय। उहाँले एउटा समीक्षा गोष्ठीमा बोले बापत उहाँलाई राज्यद्रोहको मुद्दा लाग्दैछ। हिजो मात्रै चर्चामा आएको विषय हो यो, त्यसकारण मैले चर्चाको निम्ति आवश्यक ठाने। भारतको राजधानी नयाँ दिल्लीको एलटिओ अडिटोरियममा एउटा सेमिनार भएको थियो। त्यो सेमिनारको विषय थियो आजादी the only way अथवा एउटा मात्र बाटो स्वतन्त्रता। एउटा मात्र बाटो स्वतन्त्रता विषयमा अरुन्धती रोय र अर्को एकजना प्रोफेसर डाक्टर शेख शौकत हुसैन, यी दुईजनाले विशेष भूमिकाका साथ सेमिनारमा आफ्नो प्रस्तुति दिनुभएको थियो। विषयले नै प्रश्न गर्छ, स्वतन्त्रता एउटा मात्र बाटो भन्ने शब्द आफैमा यति गहन छ, यति महत्त्वपूर्ण छ, जुन विषयले वास्तविक लोकतन्त्रको अर्थ राख्छ, वास्तविक प्रजातन्त्रको अर्थ राख्छ, वास्तविक स्वतन्त्रताको अर्थ राख्छ। लामो ब्रिटिस दासताबाट स्वतन्त्र भएको भारत, त्यो भारतमा अरुन्धती रोय जस्ता महिला लेखकले अभिव्यक्ति स्वतन्त्रताको दौरानमा बोलेको शब्दका कारणबाट उनीहरूलाई राज्यद्रोहको आरोपमा मुद्दा लाग्दैछ, जाहेरी दर्ता भइसकेको छ। यसले भारतको स्वतन्त्रताको अथवा भारतको लोकतन्त्रको, भारतमा अभिव्यक्ति स्वतन्त्रताको अवस्था कस्तो छ चित्रण गरेको छ। भारतको मैले यसकारण चर्चा गरिरहेको छु कि हाम्रो देशको स्वतन्त्रता भारतकै अन्धानुकरण गरिएको छ। भारतको अन्धानुकरण यसकारण पनि कि हामी भर्खर मात्रै गणतन्त्रमा प्रवेश गरेका छौँ, तर भारत धेरै लामो अभ्यास गणतन्त्रको गरिसकेको छ। सन् 1947मा ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भएपछि स्वतन्त्रताको अनुभूति भारतीय जनताले गरेका छन् भन्ने रूपमा हेरिन्थ्यो, तर अहिले अरुन्धती रोयका विरुद्धमा मुद्दा चलाइँदैछ। यो मुद्दाले भारतको स्वतन्त्रतालाई नाङ्गे झार पारेको छ। यो लक्षित गरियो काश्मीरी जनतासँग जोडेर। काश्मीरका जनतालाई भारत सरकारले कस्तो गराएको छ, कुन अवस्थामा राखेको छ, यो विषयमा विशेष चर्चा भएको थियो त्यहाँ। काश्मीरका जनताको स्वतन्त्रता भारत सरकारले हनन गरेको छ कि छैन, त्यहाँका जनतालाई पशुसरह थुनेर राखेको छ कि छैन, 3 वर्षदेखि कर्फ्यूको घेराभित्र राखेको छ कि छैन, यो भारतका दुई चारजना लेखकहरूले मात्र होइन, दुई चारजना विश्लेषकहरूले मात्र होइन, संसारका बौद्धिक समुदायले बुझेको कुरा हो, जानेको कुरा हो। कश्मीरका जनतालाई स्वतन्त्रता किन दिइँदैन, यो प्रश्न भारतका धेरै पत्रकारहरूले उठाउँदै आउनुभएको छ, भारतका राजनीतिक कर्मीहरूले उठाउँदै आउनुभएको छ, भारतका माओवादीहरूले उठाउँदै आएका छन्। तर अहिलेको नरेन्द्र मोदी नेतृत्वको भारतको सरकारले विगत 10 वर्षदेखि निरन्तर प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदै आएका नरेन्द्र मोदीले अरूको स्वतन्त्रतालाई बुझ्न चाहनु भएन। उहाँले अरूको स्वतन्त्रता के हो, आफूलाई मात्र स्वतन्त्रता भए पुग्छ, यो बारेमा गम्भीर समीक्षा गर्न जान्नु भएन। नेपाल छिमेकी देश हो, छिमेकी देशको भूमि अतिक्रमण गरेर त्यो भूमिलाई आफ्नो नक्सामा समेटेर आफूले उपभोग गरेर आफ्नो सैनिक क्याम्प खडा गरेर नेपालसँग मित्रताको खोजी गर्नुहुन्छ उहाँले। यस्तै छिमेकी अन्य देशहरूसँग पनि गतिविधि गरिरहनु भएको छ उहाँले। फेरि दोहोऱ्याएर भन्छु, भारतले अरूको स्वतन्त्रतालाई वास्ता गर्दैन, उसले आफ्नो मात्र स्वतन्त्रतालाई ख्याल गर्छ। त्यसकारण भारतका बुद्धिजीवीहरू, भारतका पत्रकारहरू, भारतका प्रोफेसरहरू, भारतका मानवाधिकार कर्मीहरू सबैले भारत सरकारको जहिले पनि आलोचना गरिरहेका हुन्छन्। भारत सरकारको के आलोचना हुन्छ? छिमेकी देशहरूसँग भारत सरकारले सुमधुर सम्बन्ध बनाउन सकेन। किन? यो गम्भीर चर्चा हुने गर्छ। म स्वयं पनि भारतको राजधानी नयाँ दिल्लीमा भएका केही सेमिनारहरूमा सहभागी हुने मौका पाएको छु। ती सेमिनारहरूमा भारतका बुद्धिजीवीहरूको तर्क सुन्दा अनौठो लाग्छ, यति लामो स्वतन्त्रताको इतिहास, गणतन्त्रको इतिहास बोकेको भारतले जनताको स्वतन्त्रता, छिमेकी देशहरूको स्वतन्त्रता, छिमेकी देशहरूको अधिकारको कुरा, आफ्नै देशका नागरिकहरूको स्वतन्त्रताको कुरालाई किन ध्यान दिँदैन? यो निश्चित रूपमा हाम्रो नेपाल जस्तो भर्खरै गणतन्त्रमा प्रवेश गरेको देश, 16-17 वर्ष भयो, यसलाई भर्खरै भन्न सकिन्छ, किनभने त्यति लामो इतिहास बोकेको देश भारतको त यो हालत छ भनेपछि नेपालको के होला? मैले सिक्ने कुरा गर्दैछु। भारतबाट नेपालले सिक्दैछ, नेपालको नेपाली काङ्ग्रेसबाट अरू राजनीतिक दलहरूले सिक्दैछन्, तर के सिक्दैछन् यो महत्त्वपूर्ण विषय हो। राम्रो काम सिकेका छैनन्। भारतबाट विकासलाई मात्र सिकिदिए हुन्थ्यो, तर भारतबाट व्यथिति र विकृति विसङ्गतिहरूलाई नेपालले सिक्दैछ। अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने काम सिक्दैछ नेपालले। टिकटकमा प्रतिबन्ध लगाइएको छ। सामाजिक सञ्जालहरूलाई वक्र दृष्टिले हेरिरहेको छ नेपाल सरकारले। यही दृष्टि भारतको सरकारले पनि देखाइरहेको छ। सामाजिक सञ्जालप्रति भारतको लामो इतिहास बोकेको प्रजातान्त्रिक देशले पनि सकारात्मक रूपमा हेरिरहेको छैन। त्यही दृष्टिकोण नेपालका शासकहरूले पनि हेरिरहेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै पार्टीहरूले सामाजिक सञ्जाललाई जति उन्मुक्त छोड्न सक्यो, जति अनुशासित बनाउन सक्यो, त्यति देशले फाइदा लिन सक्छ। तर सामाजिक सञ्जाललाई अनुशासित बनाउन राजनीतिक दलका नेताहरू अनुशासित बन्नुपर्छ। जबसम्म राजनीतिक दलका नेताहरू अनुशासित बन्दैनन् तबसम्म सामाजिक सञ्जाल अनुशासित कसरी बन्ने? राजनीतिक दलका नेताहरूको विरोधमा त बोल्नै पर्यो, विरोधमा लेख्नै पर्यो, अनि त्यो अवस्थामा सामाजिक सञ्जालले अनुशासन उल्लङ्घन गरेको ठहर सत्ता पक्षले गर्न पुग्छ। त्यसकारण सत्ता पक्षले गम्भीरतापूर्वक मन्थन गर्नुपर्छ। एउटा गृहमन्त्री रवि लामिछानेले जो प्रतिबद्धता व्यक्त गरिरहेको छ, मैले केही गर्छु भनेर, अब मैले आधार तयार गरेँ, बुझ्ने मौका पाएँ, अब तपाईहरुलाई गरेर देखाउँछु, अब परिणाम देखाउने बेला आएको छ भनेर प्रतिबद्धता व्यक्त गरेको छ। गृह मन्त्रालयको तर्फबाट गृहमन्त्री रवि लामिछानेले व्यक्त गरेको प्रतिबद्धताले समग्र सरकारको कामलाई प्रतिबिम्बित गर्नेछ, जसबाट सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मान सम्मान पनि बढ्न जानेछ, किनभने प्रचण्ड नेतृत्वको सरकारले गरेको काम ठहर्नेछ। रवि लामिछानेले गरे पनि अथवा रवि लामिछाने मातहतका पार्टीका मन्त्रीहरूले गरे पनि, अरू सबै मन्त्रीहरूले गरे पनि, सबैमा प्रतिबद्धता देशभित्र रोजगारी सिर्जना गर्ने, शिक्षा क्षेत्रको लुट खसोटलाई बन्द गर्ने, वित्तीय क्षेत्रको अराजकतालाई बन्द गर्ने, जनताका आवश्यकताहरूलाई मध्यनजर गर्ने, स्वास्थ्य क्षेत्रको लुट खसोटलाई अन्त्य गर्ने, विकासको गतिलाई अगाडि बढाउने, यति मात्र राजनीतिक दलका नेताहरूले ध्यान पुर्याइदिने हो भने जनताले अथवा सामाजिक सञ्जालले सरकारको पक्षमा बोल्नुपर्ने त बाध्यता नै हुन जाला नि। केही नगर्ने हो भने सामाजिक सञ्जालले सरकारको पक्षमा अथवा प्रधानमन्त्री मन्त्रीहरूको पक्षमा बोल्ने, चर्चा गर्ने भन्ने कुरा हुँदैन। नेताहरूले, मन्त्रीहरूले जनताको हितमा र देशको हितमा काम गर्ने हो भने सञ्चार माध्यमहरूले, सामाजिक सञ्जालले, जनताले पनि त्यही किसिमबाट मन्त्रीहरूको, नेताहरूको सकारात्मक चर्चा गर्न पुग्छन् भन्ने कुरालाई बुझ्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।